एक महिला कलाकार जसलाई चौथो स्टेजको फोक्सोको क्यान्सर भयो। डाक्टरले अब तपाईसँग मात्र 20 दिन छ, अर्थात् तपाई अबको 20 दिनमा मर्दै हुनुहुन्छ भनेर मृत्युको मिति नै सुनाइदिए। उनी अलिअलि छाती दुखेर अस्पताल गएकी थिइन्। डाक्टरले चेकअप गरे र तपाईलाई क्यान्सर भएको छ, त्यो पनि चौथो स्टेजको भनिदिए। साधारण केही भएको होला भनेर अस्पताल जाँदा डाक्टरले उनको मर्ने मिति नै तोकिदिए। त्यो बेला उनलाई कस्तो भयो होला? उनले केही सोच्न सकिनन्। एकछिन उनको दिमाग शून्य भयो। म यहाँ कुरा गर्दैछु शास्त्रीय नृत्याङ्गना सीता सुवेदीको। उनी एक खुट्टाले नाच्ने नृत्याङ्गना हुन्। उनीसँग एउटा मात्रै खुट्टा छ, तर वर्षौंदेखि त्यही एउटा खुट्टाले नृत्य गर्दै लाखौं दर्शकको मन जितिरहेकी थिइन्। उनलाई क्यान्सर भएको यही गएको जेठ 11 गते थाहा भयो। उनले 12 गतेका लागि पोखरामा चलिरहेको कोटीहोममा नृत्य गर्नुपर्ने थियो। मनमा अनेकौं कुराहरू खेले। एकातिर अब छिट्टै मर्नुपर्ने छ भन्ने कुराले मन रोइरहेको छ, अर्कोतर्फ उनको हिम्मतले काम गरिरहेको छ। आफ्नो शरीरबारे डाक्टरले भनेर हुन्छ र म अहिले मर्दिनँ भन्ने साहस र हिम्मतले अगाडि बढिन्। उनी 12 गतेको कार्यक्रममा जान्छु भनेर पोखरामा पुगेर नृत्य गरिन्। यो दृश्य क्यान्सर लागेको थाहा पाइसकेपछि पोखराको कोठीहोममा गएर नृत्य गरेको दृश्य हो, जुन तपाईलाई हामी देखाइरहेका छौँ। सीताको बायाँपट्टिको एक खुट्टा पनि लामो समय अगाडि काट्नु परेको थियो। त्यो बेला पनि उनको क्यान्सरले नै खुट्टा लगेको थियो। क्यान्सर लागेपछि खुट्टा काटेर फाल्नुपर्ने अवस्था आएको थियो। उनको नृत्याङ्गना बन्ने सपना चकनाचुर भयो, तर एक खुट्टा नभए पनि उनले हिम्मत भने हारिनन्। अरू मान्छेले आफ्नो एक खुट्टा नहुनुलाई आफ्नो कमजोरी मान्छन् होला, तर सीताले त्यही कुरालाई हिम्मतका साथ अगाडि बढाएर एक सफल नृत्याङ्गना बनेर देखाइदिइन्। देश विदेशका स्टेजमा पुगेर एउटा खुट्टाले नृत्य गरेर धेरैलाई चकित पार्दै आएकी उनै सीता अहिले अस्पतालमा छिन्। उनी नाच्न त होइन, राम्रोसँग हिँड्न पनि नसक्ने अवस्थामा पुगेकी छिन्, किनकि उनको शरीरलाई क्यान्सरले गलाएको छ। सीतालाई क्यान्सर भएको खबर आर्टिस्ट खबरको टिमले केही दिन अघि मात्रै थाहा पाएको थियो। सीताले ललितपुरको सानेपा हाइटमा रहेको शुद्धिग्राम नेपाल आयुर्वेदिक अस्पतालमा उपचार गराइरहेकी छिन्। हाम्रो टिम मङ्गलबार साँझ 5 बजे पुग्यो। सीता बिहानदेखि शरीरका पञ्चचक्रको विभिन्न थेरापी गरेर थकित भएर आमासँग बसिरहेकी थिइन्। हामी उनको अवस्थाबारे बुझ्नतर्फ लाग्यौँ। उनलाई ठुलो आवाजले बोल्न मिलिरहेको थिएन। उनले आफ्नो अवस्थाबारे जानकारी गराइन्। विभिन्न क्यान्सरदेखि मृगौला पीडितहरूलाई शुद्धिग्राम नेपाल अस्पतालबाट निको भएको थाहा पाएपछि उनी अन्य अस्पतालमा नगएर आयुर्वेदिक अस्पतालमै पुगेकी रहेछिन्। त्यसो त पहिला पनि क्यान्सर भएपछि किमोथेरापी गराइसकेको अनुभव भएकाले उनले धेरै कुरा भोगिसकेकी थिइन्। त्यसैले पनि उनले आयुर्वेदिक अस्पताल रोजेकी रहेछन्।
अब पहिला पनि भइसकेको, मलाई किमोथेरापी चलाइसकेको पहिला, त्यसको अनुभव पनि थाहा भएको, गाह्रो अप्ठ्यारो एकदमै बुझिसकेको। त्यो कारणले चाहिँ म चाहिँ अहिले चाहिँ आयुर्वेदिक हस्पिटल
उक्त आयुर्वेदिक अस्पतालले विभिन्न थेरापी र आयुर्वेदिक औषधिकै माध्यमबाट उपचार गराउने रहेछ। उनी विगत 18 दिनदेखि सोही अस्पतालमा उपचार गराइरहेकी छिन्। अस्पतालले कम्तीमा पनि 3 महिनासम्म निरन्तर थेरापी सहितको उपचार गर्नुपर्ने बताएको छ, किनकि उनलाई चौथो स्टेजको क्यान्सर भएकाले लामो समय अस्पतालमै बस्नुपर्ने हुन्छ। सीताले आफ्नो हिम्मतलाई अलिकति पनि कम हुन दिएकी छैनन्। आफ्नो हिम्मतबारे हामीलाई यसरी सुनाइन्।
एकैचोटि माथिबाट तल खसेको जस्तै भयो कि, किनभने म त राम्रैसँग हिँडिरहेको थिएँ, त्यही चेक गरिरहँदाखेरि पनि मलाई त्यस्तो गाह्रो भएको फिल भएको थिएन कि, किनभने पेन मात्रै थियो होइन। अनि अब यहाँ आएर थेरापी गर्न थालिसकेपछि छुट्टै किसिमको ऊर्जा चाहिँ महसुस भइरहेछ। पेन त अब ठुलो घाउ भएपछि दुख्ने त भइहाल्छ, तर पेन पनि कम हुँदै गएको फिल भइरहेछ।
तपाईँको शरीरको कुन भागमा दुख्थ्यो?
मलाई त चेस्टमा ठ्याक्कै फोक्सोमा देखियो नि त, फोक्सोको क्यान्सर फोर्थ स्टेज भनेर। अनि मलाई चाहिँ के फिल भयो भने, अनि मैले डक्टरसँग सोधेँ पनि, फोर्थ स्टेज भनेको चाहिँ के भनेर सोधेँ कि। मेडिकलको भाषामा चाहिँ एकचोटि भएको मान्छेलाई फेरि रिपिट भयो भने र एउटा ठाउँबाट अर्को ठाउँमा सर्यो भने त्यसलाई चाहिँ फोर्थ स्टेज भन्दो रहेछ कि। अनि मैले चाहिँ कसरी बुझेँ भने, अब फोर्थ स्टेज भन्दा पनि मेरो शरीरमा त फेरि 25 वर्ष पछाडि आएको हो नि त, त्यो भएको हिसाबले मैले फर्स्ट स्टेज पनि मान्न सक्छु कि म बिरामी हो नि त, मैले त्यसरी लिनु पऱ्यो भनेर मैले त्यसरी लिएर चाहिँ अगाडि बढिरहेको छु। मलाई चाहिँ एकदमै आत्मबल चाहिँ छ, एकदम नेगेटिभिटी अहिलेसम्म फिल भएको छैन, नेगेटिभ चिजहरूले एट्याक गरिरहेको कन्डिसन पनि छैन। अनि मेन्टली म एकदमै स्टेबल छु। निको हुन्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वस्त भएर नै यहाँ आएको, राम्रो पनि भइरहेको छ।
त्यो थाहा पाएको आज कति दिन पो पुगेछ?
ठ्याक्कै आज 18-19 दिन मात्रै भयो
सीताको उपचारका लागि अहिले दैनिक 15,000 रुपैयाँ खर्च हुन्छ। आफूसँग भएको पैसाले उनले उपचार गराइसकेकी छिन्। सकेसम्म आर्थिक सहयोग माग्न नपरे हुन्थ्यो भन्ने सोच राखेकी सीताले अहिले उपचारका लागि आफूसँग भएको पैसा सकिएपछि सहयोगको अपिल गर्न बाध्य भएकी छिन्। उनले आफूलाई जति सकिन्छ त्यति सहयोग गरिदिनुहोस् भन्दै अपिल गरिरहेकी छिन्। उनले म बाँचेर फेरि दर्शकका सामु नृत्य गर्नेछु भन्ने हिम्मत राखेकी छिन्। नृत्याङ्गना सीता सुवेदीलाई शीघ्र स्वास्थ्य लाभको कामना। उनीसँगको पुरा कुराकानी पनि हेर्नुहोस्। सीताजी, अवस्था अहिले हजुरको अवस्था कस्तो छ अहिले?
अब अहिले चाहिँ अब बिरामी भएर हस्पिटलमा उपचार गर्नु थालेको ठ्याक्कै आज चाहिँ भनौँ न 15 दिन भयो ठ्याक्कै। थाहा भएको लगभग 18-19 दिन मात्रै भयो भर्खरै थाहा भयो। एकदम मजाले छुट्टियो एकचोटि मजाले, किनभने सोचेको थिएन, अपेक्षा गरेको थिएन यस्तो होला भनेर। अनि तुरुन्तै अब उपचारमा जानुपर्छ भन्ने भयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उपचारमा त्यो पनि बिल्कुलै अब पहिला पनि भइसकेको, मलाई केमोथेरापी चलाइसकेको पहिला, त्यसको अनुभव पनि थाहा भएको, गाह्रो अप्ठ्यारो एकदमै बुझिसकेको। त्यो कारणले चाहिँ म चाहिँ अहिले चाहिँ आयुर्वेदिक हस्पिटल शुद्धिग्राम नेपाल भनेर छ ललितपुरको सानेपा हाइटमा, यहाँ चाहिँ उपचार गराइरहेको छु। यहाँ चाहिँ पञ्चकर्मद्वारा चाहिँ उपचार गराउनु हुँदो रहेछ। पूर्ण रूपमा आयुर्वेदिक थेरापी, आयुर्वेदिक अनि औषधि मेडिसिन भनौँ न, सबै कुरा गर्दाखेरि अब केमोथेरापी चाहिँ यति साइकल यति साइकल भन्ने हुन्छ भने यहाँ चाहिँ 21 दिनको थेरापी हेर्ने अनि कति इम्प्रुभ हुन्छ। अनि मेरो चाहिँ अलिकति क्रिटिकलै भएको भएर चाहिँ लगभग 40 दिन जानुपर्छ होला कन्टिन्युस। र
40 दिनसम्म तपाईँले यहाँ चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
हजुर,
जस्तो अब यो तपाईँ ओके,
त्यस पछाडि चाहिँ ग्याप गर्ने हो अनि फेरि आउनुपर्छ।
हजुरलाई जस्तै अहिले फोर्थ स्टेजको तपाईँलाई क्यान्सर भनेर डाक्टरले भनेको छ,
हजुर, फोर्थ स्टेजको लङ्सको क्यान्सर भनेर भन्नुभयो होइन। अनि अब के गर्ने, अब एक्सेप्ट गर्नु पऱ्यो हेर्नु, डक्टरले भनिसकेपछि
तपाईँले जस्तो एकैचोटि फोर्थको भइरहँदाखेरि तपाईँलाई कुनै लक्षणहरू थियो कि एकैचोटि तपाईँ कुन हस्पिटल जाने थाहा पाउनुभयो?
नै। अब यो अहिले आएर चाहिँ मलाई के फिल हुन्छ भने पोहोरदेखि नै हो नि त, मलाई पोहोर पनि श्वास प्रश्वासमा समस्या भएर चेक गर्न गएको, तर चाहिँ डायग्नोसिस भएन भन्ने कुरा चाहिँ अहिले फिल हुन्छ कि मलाई। त्यति बेला नै डायग्नोसिस नभएर अरू अरू चिजहरूतिर गएर अरू अरू उपचार गर्न पर्यो, बाध्यतामा परियो। त्यो अलिकति लापरवाही पनि भएको हो भन्छु मैले चाहिँ होइन। त्यो लापरवाहीले गर्दाखेरि अरू चाहिँ मा ड्यामेज देखियो, जस्तो कि हार्ट फेलियर भयो होइन पोहोर। त्यति बेला नै राम्रोसँग चेकअप गरिदिएको भए, डायग्नोसिस गरिदिएको भए सायद अहिले देखिएको चिज चाहिँ पोहोर नै देखिन्थ्यो, तर त्यो अहिलेको कन्डिसनभन्दा धेरै नर्मल कन्डिसनमा देखिन्थ्यो। तर डायग्नोसिस बिना चाहिँ उपचार गर्ने कन्डिसन चाहिँ रहेछ नेपालमा। हुन त स्वास्थ्य सम्बन्धी यो बोलिरहँदा ब्लेम गरे जस्तो हुन्छ, तर मैले भोगेँ, यो ब्लेम नै भए पनि केही फरक पर्दैन, मलाई चाहिँ त्यो लाग्छ।
भनेको तपाईँलाई अहिले क्यान्सरले फोक्सोमा समात्यो होइन त?
त्यो पनि मैले आफैले चाहिँ असाध्यै माइल्ड पेन सियोले घोचे जस्तो चेस्टमा हुने, अनि त्यो भएको भएर मलाई चाहिँ एक्सरे गराइदिनुहोस् न के भयो मलाई जान्न मन लाग्यो भनेर मेरो रेगुलर मुटुको चेकअप गराउने डक्टरलाई भनिसकेपछि चेक गर्दाखेरि ठ्याक्कै आधी फोक्सोमा केही पनि देखिँदैन, ठ्याक्कै कालो देखिन्छ कि। अनि डक्टरले पताउनु त पताउनु भएन कि उहाँले पनि, किनभने फिट एन्ड फाइन काम गरिरहेछ, खाइरहेछ, हिँडिरहेछ, तर त्यति दुखेको आधारमा त्यत्रो भइसक्दैन भन्ने उहाँलाई पनि भयो र उहाँले मेसिन पनि चेक गराउनु भयो कि। अनि अरू अरू हिसाबले पनि हेर्नुभयो, अनि होइन रहेछ, समस्यै भइसकेको रहेछ भन्ने भएपछि उहाँले एमआरआई गर्न त अरू चिजको लागि त्यो रिफर गर्नुभयो। अनि रिफर गरिसकेपछि सबैबाट रिपोर्ट आउँदा क्यान्सर नै भनेर डिक्लेयर भयो कि। अनि सबै रिपोर्ट आउँदासम्म त्यो चलिरहँदा उ गरिरहँदा चाहिँ मलाई यो स्टेजको क्यान्सर भनेर भन्नुभएको थिएन, लास्टमा भन्नुभयो। ठ्याक्कै कति गते भने 12 गते होला हौ, 12 गते मलाई भन्नुभयो, 11 गते ह्याम्समा डाक्टर विशाल पौडेलले भन्नुभयो फोर्थ स्टेज क्यान्सर भनेर। अनि म पोखरा कोटमुखमा डान्स गर्नको लागि पहिल्यै फिक्स भइसकेको थियो। अनि अब फोर्थ स्टेज हो भनेर त्यो दिन त टुटियो, तर भोलिपल्टै एकैछिन पछाडि मैले आफूले आफूलाई सम्हालेर फेरि मेरो कर्म हो नि त त्यो भनेको त भनेर कोटीहोममा गएर नाचेर आएर अनि तुरुन्तै म चाहिँ यहाँ स्टार्ट गरेँ। हो।
तपाईँलाई क्यान्सर भयो भनेर डाक्टरले भनिसक्दा पनि फोर्थ स्टेजको भएर थाहा पाउनुभयो, तै पनि तपाईँ अर्को दिन गएर डान्स प्रस्तुति गरेर तपाईँ फर्किनुभयो।
थाहा पाइसकेँ। अर्को दिन गएर गरेर फर्केको, फर्केर आएर अनि त्यहाँबाट चाहिँ एमआरआईको रिपोर्ट आयो। फेरि त्यो रिपोर्ट भएपछि पुरै पूर्ण रूपमा डिक्लेयर भयो अनि उपचारमा लागिहाल्यो।
जस्तो डाक्टरले चाहिँ उपचार जस्तो अरू हस्पिटल, अहिले तपाईँ आयुर्वेदिक हस्पिटलमा हुनुहुन्छ, अरू हस्पिटलले चाहिँ अब हामी कहाँ चाहिँ उपचार हुँदैन, सकिँदैन भनेर पठाएको हो कि तपाईँ कसरी आउनुभयो?
हजुर, होइन, मलाई चाहिँ कस्तो भने एलोप्याथिक मैले अब पहिला पनि त गरे हो नि त, मलाई पहिला पनि क्यान्सर भएको अस्टियोसार्कोमा क्यान्सर भएर यो खुट्टा काटेको होइन। अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ एलोप्याथीमा चाहिँ अलिकति केही कुरामा डाउट, पहिला पनि 4 चोटिसम्म चाहिँ डेथ सर्टिफाइड गरे हो कि। अनि त्यो भएको भएर चाहिँ नर्मल्ली केमोथेरापीको चाहिँ लिभिङ भनौँ न अपेक्षा जम्मा 40% 50% मात्रै छ कि, तर आयुर्वेदमा चाहिँ लगभग 90% छ।
पहिला पनि
अनि खासमा शरीर भनेको एउटा पञ्चकर्म पञ्चतत्त्वले बनेकै चिज हो होइन, कुनै एउटा रिजन भएरै त शरीरमा केही चिज भयो नि त होइन भनेर अनि पञ्चकर्मद्वारा नै चाहिँ शरीरलाई चाहिँ शुद्धि गराएर चाहिँ उपचार गर्ने भनेर म चाहिँ टोटल्ली नै 100% स्योर भएर चाहिँ म यहाँ आएको उपचार गर्नलाई चाहिँ।
भनेको यहाँ तपाईँ जस्तै फोर्थ स्टेजमै भएका क्यान्सर पीडितहरू पनि निको भएर गएका इक्जाम्पल रहेछन्।
कस्तो भने मेरो केसमा चाहिँ फोर्थ स्टेज भनेर डिक्लेयर गरिदिएर मात्रै म आएँ, म सबै कुरा बुझेर। अरू त अब यहाँ हुँदैन, हस्पिटलमा हुँदैन भनेर चाहिँ डिक्लेयर गरिदिइसके पछाडि अपेक्षा बिना चाहिँ बाँचुन्जेल बाँचौँ न त भनेर भन्ने मान्छे नै आएर सन्चो भएर जानुभएको छ।
जस्तो क्यान्सरको चाहिँ अझ फोर्थ स्टेज पुगेको क्यान्सरको लागि चाहिँ अब डक्टरले त एउटा डेटै तोकिदिने होइन, तपाईँसँग डेट टाइम छैन भनेर तपाईँलाई पनि त्यो किसिमको भने
डेटै तोक्दैन। मेरो नि भन्नुभयो नि you don't have time होइन, अब धेरै बाँच्नुभयो भने 20-25 दिन यस्तो भन्नुभयो होइन।
डाक्टरले सिधै?
सिधै भन्नुभयो कि उहाँलाई अब बानी परिसकेको भनौँ न, बिरामीसँग कन्सल्ट गर्दा गर्दा होला नि त। तर म चाहिँ एकैचोटि माथिबाट तल खसे जस्तै भयो कि, किनभने म त राम्रैसँग हिँडिरहेको थिएँ, त्यही चेक गरिरहँदाखेरि पनि मलाई त्यस्तो गाह्रो भएको फिल भएको थिएन कि, किनभने पेन मात्रै थियो होइन।
हो।
अनि अब यहाँ आएर थेरापी गर्न थालिसकेपछि छुट्टै किसिमको ऊर्जा चाहिँ महसुस भइरहेछ। पेन त अब ठुलो घाउ भएपछि दुख्ने त भइहाल्छ, तर पेन पनि कम हुँदै गएको फिल भइरहेछ।
तपाईँको शरीरको कुन भागमा दुख्थ्यो?
मलाई त चेस्टमा ठ्याक्कै फोक्सोमा देखियो नि त, फोक्सोको क्यान्सर फोर्थ स्टेज भनेर।
हो।
अनि मलाई चाहिँ के फिल भयो भने, अनि मैले डक्टरसँग सोधेँ पनि, फोर्थ स्टेज भनेको चाहिँ के भनेर सोधेँ कि। मेडिकलको भाषामा चाहिँ एकचोटि भएको मान्छेलाई फेरि रिपिट भयो भने र एउटा ठाउँबाट अर्को ठाउँमा सर्यो भने त्यसलाई चाहिँ फोर्थ स्टेज भन्दो रहेछ कि। अनि मैले चाहिँ कसरी बुझेँ भने अब फोर्थ स्टेज भन्दा पनि मेरो शरीरमा त फेरि 25 वर्ष पछाडि आएको हो नि त, त्यो भएको हिसाबले मैले फर्स्ट स्टेज पनि मान्न सक्छु कि म बिरामी हो नि त, मैले त्यसरी लिनु पऱ्यो भनेर मैले त्यसरी लिएर चाहिँ अगाडि बढिरहेको छु। मलाई चाहिँ एकदमै आत्मबल चाहिँ छ, एकदम नेगेटिभिटी अहिलेसम्म फिल भएको छैन, नेगेटिभ चिजहरूले एट्याक गरिरहेको कन्डिसन पनि छैन।
अनि मेन्टली म एकदमै स्टेबल छु। निको हुन्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वस्त भएर नै यहाँ आएको, राम्रो पनि भइरहेको छ।
त्यो थाहा पाएको आज कति दिन पो पुगेछ?
ठ्याक्कै आज 18-19 दिन मात्रै भइरहेको
18-19 दिन।
छ।
ओके। जस अब यहाँ चाहिँ अब यहाँको डक्टरहरूले, आयुर्वेदको डक्टरहरूले चाहिँ निको हुनुहुन्छ, उपचार गर्नुहोस् भनेर तपाईँ यहाँ उपचार गरिरहनु भएको छ।
यहाँ उपचार गर्नु हजुर टाइम लाग्छ, किनभने क्रिटिकल छ नि त, टाइम लाग्छ, तर गर्दै जाऊँ एकदम राम्रो हुन्छ।
ओके। हो। जस्तो अब यहाँको कुरा भनिदिनुहोस् न, तपाईँ कति बजी आएर कति बजीसम्म कस्तो कस्तो विधिबाट उपचार गर्नुहुन्छ?
लगभग भनौँ न अब बिरामीको अवस्था हेरेर यहाँ चाहिँ पञ्चकर्म, पञ्चतत्व, शरीर बनेको पञ्चतत्वबाट पञ्चकर्म विधिबाट चाहिँ उपचार गर्ने भन्नुहुन्छ। काँसे थाली थेरापी, गोल्डेन थेरापी, अब क्यान्सर भएकोलाई है, अब अरूको अरू पनि हुन्छ। अनि हट बाथमा बस्ने, अनि त्यो चाहिँ धेरैवटा कि त्यो आयुर्वेदिक चाहिँ चिजहरू युज गरेर लेपन लगाउने, धेरै चिजहरू गरेर गर्नुहुन्छ।
ओके। जस्तो अब त्यो चाहिँ अब यहाँको जस्तो क्यान्सरको एक त एकदमै महँगो भनिन्छ उपचार विधि, यो आयुर्वेदको चाहिँ कस्तो रहेछ?
हजुर,
जस्तो डेली अथवा मन्थली कति पर्दो रहेछ?
नर्मली आयुर्वेदको पनि सस्तो छैन, किनभने लङ टर्म हेर्ने हो भने सस्तो छ। लङ टर्म जाँदा अहिले अगाडि नै हेर्दाखेरि लगभग दिनको 15,000 खर्च हुन्छ होइन, डेली थेरापी।
दिनको 15,000। र नर्मल्ली कति समय गर्नुपर्छ भनेको छ नि यहाँ डाक्टरले?
नर्मली मेरो चाहिँ 3 महिना चाहिँ हेर्नै पर्छ, गर्नै पर्छ, किनभने फोर्थ स्टेज भएको भएर अनि फैलिएको कारणले त्यो भएको भएर।
गर्नैपर्छ।
अनि म चाहिँ त्यो कुरामा एकदम पोजिटिभ छु कि, किनभने 14 दिनको अन्तरालमै मैले धेरै राम्रो सिम्टमहरू देखेको छु कि मेरो शरीरमा राम्रो चिजहरू भइरहेछ, मलाई हल्का महसुस हुने, दुखेको ठाउँमा रिलिफ हुने, आनन्दले निन्द्रा लाग्ने होइन, त्यस्तो चिजहरू हुँदै गएको छ। त्यो भएर राम्रै हुन्छ आशा।
ओके। जस्तो अब दिनकै 15,000, त्यसमाथि पनि 3 महिना गर्नुपर्ने, तपाईँ केही दिन मात्रै भएको छ।
3 महिना गर्नुपर्ने
अब तपाईँ एक कलाकार, त्यसमाथि पनि तपाईँ अब स्टेजमा नृत्य गर्ने होइन, तपाईँ हामीलाई लाग्छ तपाईँका अपडेट हेरिरहँदाखेरि तपाईँ लाखौँ लाख पैसा भएको पनि सायदै हुनुहुन्न।
त्यस पछाडि हजुर,
र अहिलेको आर्थिक स्थिति तपाईँ कस्तो छ? तपाईँलाई सहयोग गर्ने सहयोगदाताहरूलाई सहयोग माग्नुहुन्छ कि नै होइन?
मैले चाहिँ
तपाईँ किनभने तपाईँको हेरिरहँदाखेरि 3 महिना त्यो पनि पैसा खर्च त राम्रो देखिन्छ होइन?
लामो छ। हजुर,
कसरी सहयोग गर्न चाह्यो भने के भन्नुहुन्छ?
हजुर, त्यही हो। अब म चाहिँ गर्न सक्ने अहिलेसम्म भनौँ न, योभन्दा अगाडिदेखि अब पोहोरदेखि नै त्यो उपचार गरिरहेको, पोहोर पनि बेसरी गाह्रो नै भएको, उपचार गर्दा गर्दा अब लगभग लगभग मैले अब नसक्ने कन्डिसन भएर चाहिँ अब चाहिँ अलिअलि इन्फर्म पनि गरेको छु होइन। अब सबैजनाले माया गरिदिनु भयो भने, साथमा साथ दिनुभयो भने चाहिँ मलाई बाँच्नलाई अलिकति सहज हुन्थ्यो कि भन्ने लागेको छ फेरि।
पक्कै पनि अब हामीले स्क्रिनमा राखिदिन्छौँ तपाईँको नम्बर, तपाईँको ब्याङ्क एकाउन्टदेखि सबै, र सायद तपाईँ कलाकारलाई सहयोग उठ्नेछ।
हजुर हजुर हजुर
फेरि तपाईँ एकपटक त तपाईँ पुनर्जन्म भइसक्नु भएको व्यक्ति होइन, तपाईँको खुट्टामा क्यान्सर भएर खुट्टा नै काटेर फेरि पनि तपाईँ यसरी नृत्याङ्गना भएर दर्शकको मन जित्नु भएको, फेरि पनि तपाईँले अवश्य पनि मन जित्नुहुनेछ।
हजुर हजुर हजुर, कोसिस गर्छु।
हस्, धेरैले तपाईँलाई पक्कै पनि सहयोग हामी अपेक्षा गर्छौँ। हामी त्यहाँ तपाईँको ब्याङ्क एकाउन्ट पनि हाल्नेछौँ।
हजुर
कतिपय हामीलाई इन्क्वायरी आयो भने पनि हामी मार्फत पनि गर्न सक्नुहुन्छ, उहाँहरूलाई जानकारी दिन्छ।
हजुर, एकदम
हस्, चाहिँ शीघ्र स्वास्थ्य लाभको तपाईँलाई धेरै धेरै कामना गर्छौँ हामी।
एकदम धन्यवाद।
ब्याङ्क एकाउन्ट र तपाईँको हामी सहयोगको चाहिँ तपाईँको पर्सनल ब्याङ्क एकाउन्ट छ नि होइन?
हजुर, मैले उपलब्ध गराउँछु हजुरलाई।
हस् हस्, शीघ्र स्वास्थ्य लाभको कामना।
हस्।